भोलि खोर्सानीबारीबाट बाह्रविसे नगर परिक्रमा गर्दै हामी फेरि खोर्सानीबारीसम्म विगतको शनिबारको जसरी कालिका हाइड्रोको विरोधमा जुलुस निकाल्न गइरहेका छौँ, त्यसैले पनि सम्पूर्ण यस क्षेत्रका प्रभावित जनतालाई, जनसमुदायलाई हामी भोलिको जुन विरोध जुलुसलाई सफल पार्नका लागि बढीभन्दा बढी यस जुलुसमा सहभागी भइदिन हुन हामी सम्पूर्ण प्रभावित क्षेत्रका जनतालाई, हामी जनसमुदायलाई अनुरोध गर्दछौँ। धन्यवाद।
भोलि कति बजेदेखि सुरु हुन्छ र कहाँदेखि चाहिँ सुरु हुन्छ तपाईँहरूको यो र्याली?
भोलि खोर्सानीबारीबाट विगतको शनिबार जस्तै त्यहाँबाट थालनी हुँदै बाह्रविसे नगर परिक्रमा गर्दै फेरि हामी त्यहाँ खोर्सानीबारीसम्म नै हामी भोलि पनि गर्नेछौँ।
यसको उद्देश्यहरू पनि त होला नि एउटा र्याली गर्नुको।
अब जस्तो सुन्नमा आउँदा भोलिको जुलुसमा चाहिँ धेरै जनताहरू ओर्लिने हामीले त्यस्तो आभास हामीलाई भएको छ र विगतको र्यालीमा जसरी पछिल्लो र्यालीमा भन्दा बढी सहभागिता जनताले जनाए र भोलि झनै बढी मान्छेहरू भोलिको र्यालीमा ओर्लिने भन्ने हामीले आभास भएको छ, हामीले सुनेका छौँ र यसरी नै बढ्दै बढ्दै जाँदा एक दिन हामी अवश्य नै सफल हुन्छौँ भन्ने हामीलाई आशा छ।
तपाईँहरूलाई यहाँको प्रभावित स्थानीयहरूको साथ चाहिँ कतिको मिलिरहेको छ?
हामी अलिकति अब पछाडिको वर्गभित्र परेकोले हामीलाई वास्ता पास्ता पनि बढे नभएको कारणले गर्दाखेरि हामी चाहिँ विरोधमा उत्रिने भनेर चाहिँ भोलिको लागि तयारी अवस्थामा छौँ। स्थानीय चाहिँ सबैलाई चाहिँ अब आह्वान गर्दै भोलिको लागि चाहिँ अब हामी 10 बजेतिर बाह्रविसे खोर्सानीबारीमा झरेर चाहिँ विरोध र्यालीको लागि चाहिँ हामी तयारीमा छौँ। सम्पूर्ण स्थानीयवासी त्यहाँका प्रभावित क्षेत्रभित्रका चाहिँ सोझा सिधा जनताहरूको चाहिँ उसमा वास्ता पास्ता नभएको कारणले गर्दाखेरि हामी सबैलाई चाहिँ त्यहाँ झर्नको लागि आह्वान गर्दै हामी यो सूचना गर्दछौँ।
यहाँको स्थानीयको तपाईँहरूसँग चाहिँ समर्थन चाहिँ कतिको पाइराखेको छ?
यो कालिकाको विषयमा कालिका एउटा हाइड्रो पावर बन्दै गर्दाखेरि यहाँको बाह्रविसे नगरपालिका प्रभावित वडाहरूलाई चाहिँ यसले चाहिँ विकास होइन, यसले विनाशतिर चाहिँ धकेलाएको जस्तो चाहिँ यहाँको स्थानीय चाहिँ जनमासको चाहिँ त्यो भावनाहरू हामीले बुझ्न आएको छु, बुझेको छु। अनि कालिकाले यहाँको जनताको अपेक्षा अनुसार कुनै पनि गुनासो, कुनै कुराहरू सुनाइ भएको छैन। यो कालिकाले चाहिँ कुनै एउटा बिचौली, जोसँग चाहिँ अब केही पैसाहरू छ, त्यसको केही व्यक्ति, सीमित व्यक्तिको लागि मात्रै को फाइदाको लागि चाहिँ यो कालिका हाइड्रो पावर बन्दैछ। त्यस कारणले चाहिँ हाम्रो आवाज भनेको के हो भने बाह्रविसे नगरपालिकामा जति पनि वडाहरू, प्रभावित वडाहरू चाहिँ छन्, त्यो प्रभावित वडाहरूको चाहिँ जनताहरूको चाहिँ गुनासोहरू सुनाइ होस् भन्ने हाम्रो चाहिँ गुनासो हो। त्यसको लागि हाम्रो विरोध र्याली भोलि हुँदैछ। हाम्रो सन्तबहादुर लामाजीले चाहिँ यसको चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ। उहाँको लागि चाहिँ हामीले साथ सपोर्ट गर्दैछौँ।
तपाईँहरूको यो गुनासो कालिका हाइड्रो पावर कम्पनीले सम्बोधन गर्ला र?
हाम्रो कालिका हाइड्रो पावरले सम्बोधन नभएसम्म, हाम्रो गुनासोहरू, यहाँको जनताको गुनासोहरू सुनाइ नभएसम्म हाम्रो विरोध चाहिँ निरन्तर जारी रहिरहन्छ।